समग्र हिन्दु धर्मावलम्बीहरुको आस्था र धरोहरको केन्द्र देवघाटधाम अनि देवघाटको शिरमा रहेको मौलाकालिका माताको मन्दिर। पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको देवघाट धाममा श्रावण स्नानका लागि स्वदेशी तथा विदेशी भक्तजनहरूको लर्को लाग्ने गर्दछ। यहाँ प्रातःकालमा देवताहरू स्नान गर्न आउने जनविश्वास रहेको छ। देवघाटमा स्नान गरी आराध्य देव भगवान शिवको आराधना गर्दा मनोवाञ्छित फल पाउनुका साथै यस लोकमा पुण्य आर्जन गरी स्वर्गमा वास हुने किंवदन्ती रहँदै आएको छ। समस्त हिन्दु धर्मावलम्बीहरूको पवित्र स्थल देवघाटधाम हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थलका प्रयागहरूमध्ये आदि प्रयाग देवघाटधाम भएको विद्वानहरूले बताएका छन्। नारायणगढबाट करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र कालीगण्डकी नदीको पवित्र सङ्गम स्थल देवघाटधाम ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। शान्ति र आध्यात्मिक उन्नयनका लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा नदी, हरिया पहाडका सुन्दर परिदृश्य लगायत जैविक विविधता अवलोकन गर्न सकिन्छ। हिमवत्सल्य खण्ड नेपाल महात्मामा उल्लेख भए अनुसार देवताका पनि देवता महादेव आफ्ना गणहरूका साथ यहाँ बस्ने गर्नुभएको थियो। त्यसैले यसको नाम देवती रहन गएको हो। देवती शब्द पछि अपभ्रंश भएर देवघाट रहन गएको जनविश्वास रहेको छ। गलेश्वर आश्रम, चक्रेश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, महेश सन्यास आश्रम, राम मन्दिर यज्ञशाला, सिद्धि गणेश जस्ता पवित्र स्थलहरू यहाँ रहेका छन्। स्कन्द पुराण हिमवत्सल्य खण्डको अध्याय 44 को पृष्ठ 99 मा उल्लेख भए अनुसार पृथ्वीमा भएका तीर्थस्थलमध्ये सबैभन्दा फल दिने पवित्र तीर्थस्थल देवघाट सङ्गम हो। नवलपुर, तनहुँ र चितवन तीनवटा जिल्लामा करिब 5434 हेक्टर क्षेत्रफलमा फैलिएको देवघाट क्षेत्रलाई धार्मिक पर्यटनको प्रमुख गन्तव्य स्थलको रूपमा व्यापक प्रचार प्रसार गर्नु अपरिहार्य देखिन्छ। नवलपरासीतर्फको मौलाकालिका माईको मन्दिरका साथै थुप्रै मन्दिरहरू यहाँ रहेका छन्। नवलपुरको गैँडाकोट 1 मा पर्ने मौलाकालिका मन्दिर समग्र हिन्दूहरूको आस्थाको केन्द्र बन्दै गएको छ। 15औं शताब्दीको अन्त्य तथा 16औं शताब्दीको सुरुतिर आजभन्दा करिब 500 वर्ष अगाडि पाल्पाका राजा मणि मुकुन्द सेनको राज्यकालमा तत्कालीन सैनिक टुकुडीले आफ्नो गढी अथवा ब्यारेकमा मौलो गाडी कालिका भगवतीको शिला स्थापना गरेर पूजा अर्चना गर्दै आएको भन्ने किंवदन्ती रहेको पाइन्छ। मणि मुकुन्द सेनले शिला स्थापना गरेको स्थलमा ठूलो सालको रुख थियो भन्ने भनाइरहेको छ। त्यहाँ वरिपरि ढुङ्गाको पर्खाल, धमिराले खाएको काठको मौलो, केही लाम्चे आकारका कालो रङका गोला शिलाहरू, करिब भस्मसरह भएका हतियार, ढुङ्गाको ओखल समेत थियो भन्ने कुरा पाका मानिसहरूले बताउँदै आएका छन्। विक्रम सम्वत 1990 सालको महाभूकम्पमा उक्त सालको रुख ढल्यो। त्यहाँ भएका ऐतिहासिक वस्तु र संरचनाहरू भताभुङ्ग भए भन्ने पनि जनश्रुति रहेको पाइन्छ। गाउँका आदिवासीहरू बिस्तारै अन्यत्र बसाइँ सर्न थाले। बसाइँ सरी आएका नयाँ मानिसहरूलाई कालिका थानको बारे त्यति चासो भएन। मन्दिर जाने, पूजापाठ गर्ने चलन बिस्तारै लोप हुँदै गयो। विक्रम सम्वत 2032 साल मङ्सिर महिनामा गैँडाकोट 1 निवासी वयोवृद्ध काशीनाथ पौडेलले सपनामा कालिका भगवतीको दर्शन पाएपछि हवलदार कुमान सिंह गुरुङसहित मन्दिर भएको स्थलमा पुगेर खनी खोस्री गर्दा काठको मौलो, घन्टी र शिलाहरू भेटिएको कुरा उत्खननकर्ताहरूको भनाइरहेको छ। त्यसको केही दिनपछि उनीहरूको सक्रियतामा गाउँघरका सबै मिलेर ढुङ्गा माटोले सानो मन्दिर बनाएको भन्ने प्रचलन रहेको छ। मौलाकालिकामा अहिले रहेको मन्दिर विक्रम सम्वत 2053 सालमा स्थापना भएको हो। मन्दिरमा हालसम्म उच्चपदस्थ अधिकारीहरूसहित राष्ट्रपति, प्रधानमन्त्री, नेपाली सेनाका प्रधान सेनापति, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, पतञ्जलि योगपीठका स्वामी रामदेव सहित विभिन्न व्यक्तिहरू पुगिसकेका छन्। मन्दिरमा भक्तजनको सङ्ख्या बढ्दै जाँदा यही साउन महिनाको पहिलो सोमबारबाट मौलाकालिका मन्दिरमा सन्ध्या आरती समेत सुरु गरिएको छ, जसले आन्तरिक पर्यटकलाई थप आकर्षित गर्ने विश्वास लिइएको छ। राष्ट्रिय समाचार समिति राससका लागि टेकराज पोखरेल, नवलपुर।